गाडी बिग्रियो साथीहरू यार, टाइम लाग्ने भयो अब। म त भुस सुतिसकेको थिएँ होइन, झन् यहाँनिर आएर रोकिरहेको छ, अड्केर बस्यो। छु के जाडो छ त के हो काठमाडौँ नि। ओ भाइ साहब लास्ट तातो। भ्लगमा मम्मीलाई ल्याउन सकिनँ किनभने मम्मीले यस्तो कराउनु भयो कि दसैँमा म घर गएन नि त साथीहरू। सो मोमो चाहिँ ठिक ठिकै, त्यति साह्रो चाहिँ लागेन किनकि अब आफूले बनाएको खाइरह बानी भएर होला, आफ्नै मोमो चाहिँ टेस्ट बबाल लाग्छ साथीहरू, त्यही नै अरू कुरा। Hello and good morning beautiful people, welcome back to my another film vlog. साथीहरू म हजुरको प्यारो एमआर सोल्टा फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। सबैजना सन्चै हुन्छ होला साथीहरू। म चाहिँ अहिले बसमा छु साथीहरू, हेर्न सक्नुहुन्छ सबै खाली छ बस होइन पुरै। अनि म कहाँ जान लागेको भनेर तपाईँहरूले थाहा पाउनु भइसक्यो होला किनकि थम्बनेलमा मैले लेखिसकेँ होइन। साथीहरू म चाहिँ अहिले काठमाडौँ जाँदैछु। काठमाडौँमा भाइ र मम्मीलाई भेट्न होइन, भेट्न भन्नुलाई त्यहीँ बस्नलाई होला, के हुन्छ थाहा छैन। अहिले चाहिँ गाउँबाट जान लागेको साथीहरू, लास्टै दुःख लागिरहेछ मनमा किनभने यत्रो वर्ष बसेँ होइन यस्तो रमाइलो ठाउँमा, सबैजनाको माया पाएँ, एकदमै राम्रो लागेछ कि यो ठाउँ चाहिँ। तर छोडेर जानु मन छैन साथीहरू, तर जानुपर्छ, के गर्ने, मानिस भएपछि कहाँ कहाँ पुग्नु पर्दो रहेछ साथीहरू। कहाँको मान्छे कहाँ आइपुगेँ म होइन, फेरि अब यहाँबाट कहाँ गइन्छ होला, नसोचेको कुराहरू हुन्छ साथीहरू लाइफमा होइन। तर सबैभन्दा मेरो एकदम अब अविस्मरणीय भनौँ न, जुन चाहिँ बिर्सन नसक्ने क्षणहरू चाहिँ मैले यही गाउँमा बिताएँ होइन, देवीस्थानमाथि हाम्रो दाङा गाउँमा। म चाहिँ अहिले दरबाङ छु साथीहरू, यहाँ बसमा चढिसकेँ। अब बस चाहिँ साथीहरू अब 5:30 कति बजे हिँड्छ होइन, त्यही हो। अनि हिजो बेलुका अनिदो बस्यो, अलिकति सुरक्षा घरमा त्यस्तै भयो होइन। भ्लग हेर्नुभयो होला तपाईँहरूले योभन्दा अगाडिको भ्लग। सो त्यही भएर अलिक निन्द्रामै छु साथीहरू, अब बसमै सुत्नु पर्ला। तपाईँहरू सबैजना सन्चै हुन्छ होला साथीहरू। आजको भ्लग पनि पुरै हेरिदिनुहोस्, छोटो मिठो हुन्छ होला आज। त्यतिमा ट्राभल भ्लग आज हल्का फुल्का खिच्छु साथीहरू, बाटोमा के के भयो होइन, त्यही हो। तर त्यति चाहिँ खिच्दिनँ किनभने निन्द्रामै छु म, बसमा मस्त सुतेरै जान्छु होला। अब बाटोमा के के खाने चाहिँ यसो बोक्नु पऱ्यो, पानी सानी। म खानासाना चाहिँ बाटोको खान्न साथीहरू, सो मलाई चाहिँ अलिकति खान मन लाग्दैन बाटोको चाहिँ तिर होइन, गाडी रोक्छ नि त खाना खानलाई, त्यही भएर बिहानै खानासाना खाएर घरमै खाना खाएर आइसकेँ। बाटोमा चाहिँ खानु होला, त्यही चौचौ सौचौ यताउता पानी सानी चाहिँ खान्छु। त्यो चाहिँ अब सामानहरू किन्नु पऱ्यो साथीहरू। त्यही हो साथीहरू, छोडेर जानु कस्तो दुःख मन लागिरहेछ। सबैजनाले आउनु भन्नुभएको छ है, के हुन्छ अब काठमाडौँ गएर फर्किन्छु या फर्किँदैन हजुरहरूलाई त थाहा भइहाल्छ भ्लग हेरेर होइन, तर थाहा नहुनेहरूलाई त थाहा हुँदैन सुमन सर फर्किनुहुन्छ कि हुन्न भनेर। के गर्ने होला साथीहरू, रमाइलो लास्ट रमाइलो थियो जस गाउँमा, एकदम आनन्दको। बिहान बिहान रनिङ गयो होइन, चराचुरुङ्गीको म्युजिक सुन्यो। अब काठमाडौँ गएर त्यस्तो अलिक पाइँदैन साथीहरू, पाइनु त पाइन्छ, द चोबा डाँडातिर रनिङ गयो भने चाहिँ पाइन्छ त्यहाँनिर। अन्त हामी बस्ने ठाउँतिर अलिकति छैन त्यस्तो, रोडमै छ, घ्याँ घ्याँ गु गु घि घि, तर इरिटेट हुन्छ साथीहरू। खाली छ साथीहरू अहिलेसम्म खै, अब मान्छेहरू अहिले बेलुकातिर चढ्छन् होला। म चाहिँ चाँडै आएँ किनकि हाम्रो गाडी उहाँ माथिबाट चाहिँ 10 बजे होइन 9:30 बजीतिर छुट्यो क्या, अनि फेरि लास्ट गाडी त्यही थियो, त्यही भएर अनि जिपमा चढेर आइहालेँ म। के भन्ने त साथीहरू, एकछिन सुत्छु होला अनि यतातिर एकछिन यताउता घुम्छु होला, हेर्दै गर्नु होला है भ्लग। तर के मस्त सुते। अबे साथीहरू बाहिर त पानी पऱ्यो त यार, झ्याल खोल्न पानी पऱ्यो। कति बज्यो? 1 बज्यो, बल्ल 1 बज्यो साथीहरू। 1 2 3 4 4 5 बजीतिर हिँड्छ होला यार। बाहिर पानी परेको छ साथीहरू, जाउँ बाहिर जाउँ भने पनि यस्तो नि पुरै पानी परेको नि, टुप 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 छ।
यहीँ सुत्नुपर्छ, फेरि सुत्छु म त अब। अँध्यारो छ साथीहरू, खाजा खाइदिनु पऱ्यो यार, कि खाजा साजा खाएर दौडिनु पर्ला। के खाने अब, मोमो र चाउमिन मगाएको छु, त्यही खानु पर्ला। साथीहरू खाजा नै आइसकेन, अब खाजा साजा खाने अनि दौडिने यहाँबाट। साथीहरू ल खाजा साजा पनि खाएँ होइन, momo and chowmein half half खाएको थिएँ। अनि यति चाहिँ बोकेको छु। अब यो के यसको यो 2 PM को निस्किएको रहेछ अहिले होइन, 2 PM Kurkure होला। अनि यो क्विक्स पोट्याटो चिप्स अनि एक बोतल पानी, यति भए त पुग्छ होला बाटोमा। आज बाटोमा साथीहरू म अब चाहिँ केही खान्न होइन, यति नै हो। अब मान्छेहरू त खाना खान ओर्लिन्छन् होला, तर आफू चाहिँ ओर्लिन, यही खाइन्छ। यत्रै नाइटको छ साथीहरू। भोलि बिहान लगभग कति बजे 6:30 AM या 6 AM पुर्याइन्छ होला माथि होइन, माथि भन्नाले सरी KTM Kathmandu होइन, काठमाडौँ पुगेपछि त्यही हो। सुतेको साथीहरू कस्तो भइरहेछ अहिले चाहिँ साथीहरू 2 PM भइसक्यो, 2 बजिसक्यो। अझै बाँकी छ मसँग 3 आवर्स। 3 आवर्स के गर्ने होला, बाहिर जाउँ घुम्न भनेको पानी पर्दै साथीहरू, त्यो खाजा खाएर यहीँ आइदिएको। अल्छी लागिरहेको छ हौ। अब फेरि एकछिन एउटा मुभी हेरिदिनु पऱ्यो, फेरि एकछिन सुत्नु पर्ला। तर आज बाटोमा सुती सुती जाने हो, कहीँ कहीँ रोक्नुहुन्छ होला, त्यहाँ रोके बेला अब खाजा खानु पर्ला, यही नै होला, खानासाना खाइन्न, यही खाइन्छ। त्यही हो साथीहरू, आज ट्राभल भ्लग अलिक बोरिङ टाइपकै हुन्छ होइन, किनकि अब लङ टुर त्यही माथि घुम्न जानला होइन, घर फर्किन लागेको, सो त्यही भएर अलि एक्साइटिङ चाहिँ हुन्न होला। सो जस्तो भए पनि मन पराइदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel साथीहरू, सब्सक्राइब गर्न नबिर्सिनु होला है, त्यही नै हो। अनि पुरानो हुनेहरूले त लाइक थिचिदिनुहोस् एन्ड एउटा मिठो कमेन्ट लेखिदिनु होला। ओके, हेर्दै गर्नु होला साथीहरू। My God, बस्दा बस्दा अल्छी लागिसक्यो साथीहरू यार, 3:30 जति भयो होला, अझै 1.5 आवर छ बाँकी यार। यत्रो अल्छी लाग्दो, सुत्दा सुत्दा ओडा लागिसक्यो। एकछिन उता परसम्म पुगेर आउनु पऱ्यो मन्दिरतिर। 1.5 घन्टा अब के गर्ने होला, 1.5 घन्टा, ओ my God, यति त्यो चाँडो आएर क्या, उताको गाडी ठिक्क टाइमिङमा आउने भए यस्तो दामी हुन्थ्यो। वहाँबाट अब 9:30 बजीतिर आइपुग्यो नि त, सो त्यही भएर लास्टै ऊ भयो क्या, चाँडो आइपुग्यो। कहाँ जाने होला, कहाँ जाने भन्दा नि त्यहाँ मन्दिर छ, मन्दिरतिर गएर आउनु पर्यो, एकछिन भए पनि हुन्छ नि त होइन। जस रमाइलो छ दरबाङ पनि, सहरै जस्तो छ कि पुरै फुल्ली हेर्न सबै छ नि त एरियाहरू यहाँनिर सबै पुरै सिटी नै हो क्या। यहाँ चाहिँ अब हाम्रो गाउँको चाहिँ अब सिटी एरिया भनेकै दरबाङ हो क्या। दरबाङ चाहिँ फुल्ली छ यहाँनिर, जे भने त्यही चिज पाइन्छ होइन, जे भने त्यही चिज चाहिँ अलि अलि पाइन्छ होला। त्यति म पनि घुमेको छैन दरबाङ, त्यस्तो बसेको छैन होइन, घुमेको पनि छैन, त्यही काम परेको बेलामा त आइन्छ अनि आएर फेरि गइहाल्छ। यो एरिया छ क्या ठिक्क बबाल हुने कि, सही पाराको ल ब्याकग्राउन्ड चाहिँ सही छ क्या, बल्ल कस्तो आनन्द आयो यार। I love nature होइन साथीहरू, म चाहिँ नेचर लभर हो। सो के गर्ने यार, नेचर लभर भयो भने सिटीतिर जानै पर्ने छ बाध्यता। एकछिन घुमेर आउनु पर्यो, के गर्नु त, एउटा खुट्टा सुट्टा सब यहाँ दुखेर बात्तिएर भाँचिसक्यो। पहिला यहाँनिर पिच थिएन हो, अहिले त पुरा यस्तो खतरा भइसक्यो त। खोला बढेको हो कि बढ्यो जस्तो लाग्यो अलिअलि होइन, तर त्यस्तो साह्रो बढेको छैन रहेछ, ठिक्क भनौँ न। अब रेनी सिजन भएपछि त बढ्छ नि त। पानी परे परेछ साथीहरू होइन, अहिले अघि भर्खर नै पानी परिरहेको थियो, अहिले चाहिँ अलिक पानी परेको छैन, त्यो भएर यहाँ माथितिर पानी परे भएर होला होइन, खोला कस्तो ऊ भएको छ नि, धमिलो धमिलो भएको छ क्या, अलिक बढेको नि त, साउन्ड कस्तो खतरा आइरहेछ।
वाह कस्तो दामी देखेको क्या, चराचुरुङ्गीको साउन्ड सुन्न सक्नु। चराचुरुङ्गी होइन यो, के साउन्ड, यस किरा हो यो, कुन किरा हो अब। दरबाङ चाहिँ यता साइड हो, हामी चाहिँ काठमाडौँ जाने चाहिँ यताबाट। हे बाटो त बबालै बनाइसकेछ साथीहरू यहाँनिर त। दरबाङ शिवालय मन्दिर है, मन्दिरसम्म मात्र आउनु पर्ला, त्यसरी फर्किनु साथीहरू। सकिसक्यो यहाँनिर चाहिँ शिवको मन्दिर होला यो, शिव मन्दिर यहीँसम्म होला। यहीँबाट ढोगेर जानु पऱ्यो भगवान्लाई। अब लागेको छैन, घाम चाहिँ टल्क्यो अहिले चाहिँ।
I understand this is not a casual dinner.
ल साथीहरू अब चाहिँ गयौँ गाडीबाट। गाडी बिग्रियो, कन्टेनर गाडी बिग्रियो साथीहरू यार, टाइम लाग्ने भयो अब। म त भुस सुतिसकेको थिएँ होइन, झन् यहाँनिर आएर रोकिरहेको छ अड्केर बस्छ। बन्दैछ टायरको खै के हो, बेरिङ सेरिङ के गएको छ होइन। काठमाडौँ जाने बेला जहिले नै यस्तो हुन्छ, पोहोर पनि यस्तै भएको थियो क्या हो, पोहोर नै हो यस्तै भएको जस्तो गाडी जस बिग्रेको थियो, अहिले पनि त्यस्तै भयो, सेम गाडी बिग्रेको छ। जस एकछिन रोके यहाँनिरको भ्यूहरू हेर्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्ड बवाल चिसो भइरहेछ, हावा मिठो बास्ना चलिरहेछ। कसको भन्नु भने अब यो के अरे रुखहरूको अक्सिजन होइन। OMG कहिले भन्ला, टायर कुनै निकाले टाइम लाग्छ होला। The name you can trust, Myagdi AC. टायरै निस्किसक्यो बाहिर। साथीहरू अहिले चाहिँ टोइलेट जानको लागि एकछिन रोकेको छ गाडी, पेट्रोल पनि हाल्ने होला, अनि टोइलेट जानको लागि एकछिन रोकेको छ यहाँनिर। कस्तो सुते मस्त लाएर। ओ भाइ, ओ my God, कपाल त के भएको छ। ल साथीहरू फाइनली म आइसकेँ केटिएम। यहाँनिर चाहिँ अहिले भाइ लिन आउँदैछ होइन। लास्टै जिउ सब दुखिसक्यो यार यहाँनिर, अब नि के गर्नु, टाइम लाग्छ क्या त्यो आउन पनि। ओ भाइ लोग देखो यहाँ से देखो देखो कति धेरै मान्छे हुन्छ यार, सब यति धेरै मान्छे छ कि ओ my God भन्ने यार। मेरो सामान चाहिँ त्यहाँनिर छ, कहाँ आइपुग्यो होला नि त्यो यतिखेर। फाइनली आइसक्यो भाइ होइन। साथीहरू कहाँनिर हो? कुन ठुलो रोकेको छु। सब ल टाढै ल्याएर खस्छु भित्र हाल्नु। अब चाहिँ गइन्छ होला रुमतिर साथीहरू। सकेन भयो, एउटा यो सानो राख्न त साथीहरू।
यो हेलो छु के जाडो छ त के हो काठमाडौँ नि? गर्मी होला भनेर त्यो त जाडो पो छ त यहाँ त। जाडो
त भनेपछि फर्किने हिसाबले आइस।
के रे
त फर्किने हिसाबले आएको।
आज यहाँ जाडो भइरहेको छ यहाँ, कति कुरा थियो। ला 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 ए एउटा कार कस्तो जाडो यार है, उहाँ त यहाँ पो जाडो लाग्यो मलाई त। ल साथीहरू आइसक्यो होइन। म चाहिँ साथीहरू मम्मी चाहिँ क्यामेरामा आउनु मान्नुहुन्न, सो अहिले देखाउँदिनँ होला होइन, किनभने फेरि अलिक पिट्नुहुन्छ, टक्सिङ बक्सिङ हान्नुहुन्छ मम्मीले। सो त्यही भएर मम्मीलाई चाहिँ अहिले देखाउँदिनँ होला। म चाहिँ आइसकेँ होइन यहाँनिर। अब एकछिन भित्रसित जान्छु, मम्मीलाई ढोक्सा गर्छु अनि हेरौँ के हुन्छ। अझ मम्मी आउनु भयो भने क्यामेरामा खिच्छु न त, मम्मी आउनु मान्नु भयो भने चाहिँ खिच्दिनँ होला साथीहरू। ओके है त, हेर्दै गर्नु होला साथीहरू। ए हाम्रो भाइ निन्द्रा लागेर साथीहरू यार मस्त पारेर सुत्न नि पाएन होइन। अहिले चाहिँ यहाँनिर खाजा खान आएको छौँ, खाजासाजा खाएर अनि कपाल सपाल काट्नु पऱ्यो साथीहरू, पुरै धेरै लामो भयो अरे। अरे मम्मीले ल्याङ ल्याङ गराएको अरे साथीहरू यार। अनि मैले त्यहाँ भ्लगमा मम्मीलाई ल्याउन सकिनँ किनभने मम्मीले यस्तो कराउनु यस्तो कराउनु भयो कि दसैँमा म घर गएन नि त साथीहरू। सो दिएको रिसले पनि होला होइन, लास्टै कराउमा टक्सिङ सक्सिङ खायो है। त्यही हो, मम्मीको खानु पनि पर्छ, अब आमाको पिटाइ नखाएर कसको पिटाइ खाने त होइन। सो साथीहरू त्यही हो, अहिले चाहिँ अब खाजासाजा खाने अनि मम्मीलाई पनि खाजा लगाइदिनु पर्ला। अनि कपाल काटेर आइजान्छ, कपाल काट्नु पऱ्यो, पुरै लामो भइसक्यो। हेर्दै गर्नु होला के के हुन्छ अब भ्लगमा अझै। अकबरे झोल मोमो रेडी आइसक्यो। अकबरेको चाहिँ अब अकबरे प्योर अकबरेको साथीहरू, यो चाहिँ लास्टै पिरो हुन्छ है, थोरै हाल्नुपर्छ, धेरै हाल्नुहुन्न। ल अब चाहिँ डेलिसियस लुक्स देखियो।
तताएर
लास्ट स्पाइसी अकबरे भनेको अकबरे हो क्या।
कसले गर न।
साथीहरू होइन मोमो चाहिँ सकिसक्यो, अब चाहिँ चाउमिन पनि यहाँको ट्राई गर्नु पऱ्यो कस्तो छ है अकबरे झोल मोमोको। हेर्दा त डेलिसियस देखिन्छ साथीहरू, अब टेस्ट गरेर थाहा हुन्छ कस्तो छ टेस्ट। ओ भाइ साहब लास्ट तातो ठिकै रहेछ, तर मैले बनाएको जस्तो चाहिँ छैन अलिक, मैले चाहिँ डेलिसियसै बनाउँछु। अन्डामा चाहिँ अलिक नुन पुगेन क्या हो, ठिकै छ।
ए आइडल मोडल स्कुल कहाँनिर छ?
हजुर के यताबाट छ? ए चेन्ज भइसक्यो अहिले। ल साथीहरू मोमो सोमो खायो, चाउमिन साउमिन खायो होइन। हाम्रो अकबरे झोल मोमो ए यता होइन, मैले यता ल साथीहरू अब चाहिँ कपाल सपाल काट्न गइन्छ होइन, कपाल काट्नु पर्ने भयो, भर्खर खाजा खायो, अब चाहिँ कपाल स्योर, अब चाहिँ म कपाल काटिहाल्छु साथीहरू। अनि त्यसपछि हेरौँ कस्तो हुन्छ लुक्स आजको चाहिँ। मोमो चाहिँ ठिक ठिकै, त्यति साह्रो चाहिँ लागेन, किनकि अब आफूले बनाएको खाइरा बानी भएर होला, आफ्नै मोमो चाहिँ टेस्ट बबाल लाग्छ साथीहरू, त्यही नै अरू कुरा। साथीहरू म चाहिँ आइसक्यो अहिले यहाँ हाम्रो नक्खीपोर्टको फेमस हेयर कटिङ डिजाइनर होइन, यहाँ के छ विजय सम्राट हेयर सैलुन रहेछ। सो अब चाहिँ कपाल काटिन्छ साथीहरू, हेरौँ कस्तो लुक्स बनाइदिनुहुन्छ उहाँले होइन, खत्रै काटिदिनुहुन्छ उहाँले। सो अब चाहिँ हेरौँ कस्तो काट्नुहुन्छ है। साथीहरू मैले चाहिँ बिच बिचमा भ्लग बनाउनु पाइनँ होइन, किनभने त्यस्तै भयो, कपाल काट्यो, कपाल काटेर साथीहरूलाई भेट्न गएको, त्यतैतिर रल्लै पऱ्यो। सो त्यसपछि मैले भ्लग चाहिँ बनाउनु पाइनँ साथीहरू। अब चाहिँ सुत्नु पर्ला जस्तो, त्यही मम्मी उता रुममा हुनुहुन्छ, भाइ पनि अहिलेसम्म आएको छैन साथीहरूबाट। म चाहिँ यहाँ भिडियो भ्लग अपलोड गरेको थिएँ हिजोको, कस्तो टाउको दुख्ला जस्तो छ। ल साथीहरू आज चाहिँ भ्लग अब इन्डै गर्नु पर्ला है, भ्लग इन्ड गर्छु। सबैजना के भन्ने अब काठमाडौँ आयो आज आएको बिहान, यसो टाउको दुखिरहेछ, राम्रोसँग सुतेको छैन होइन, त्यो माथि यता जाँदा उता जाँदा के के भयो के के भयो, घाँटी दुखिरहेछ, के के खाइयो, त्यो चाहिँ अब अफ the camera भयो साथीहरू, किनभने अब सबैजना क्यामेरामा आउन मान्दैनन् होइन, अब त्यही हो, आफ्नो प्राइभेसी हुन्छ सबैको। सो मैले चाहिँ साथीहरूको चाहिँ भ्लग बनाइनँ साथीहरू, कस्तो घाँटी दुखेछ ल साथीहरू भ्लग इन्डै गर्छु होला आज। भोलिको भ्लग चाहिँ साथीहरू बवाल हुनेवाला छ है, नहेर्नु हेर्न नबिर्सिनु होला साथीहरू। सबैजना स्वस्थ रहनुहोस्, मस्त पाराले रमाउनुहोस्, नमरी बाँचे कालले साँचे। फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ साथीहरू। अहिलेको लागि चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। टाटा बाई बाई, साइनारा।